नगरपालिकामा नक्सा पास हुन के के मापदण्ड पालना गर्नुपर्छ? सबैभन्दा पहिला ग्राउन्ड कभरेज। ग्राउन्ड कभरेज भनेको चाहिँ तपाईँको जुन जग्गा हुन्छ अथवा प्लट, त्यसमा चाहिँ घरले कति क्षेत्रफल ओगटेको छ अथवा घरको चाहिँ ग्राउन्ड फ्लोरले कति क्षेत्रफल ओगटेको छ। नर्मल्ली धेरै जसो नगरपालिकामा चाहिँ यो रेसिडेन्सियल घरको लागि ग्राउन्ड कभरेजको भ्यालु भनेको म्याक्सिमम अधिकतम चाहिँ त्यहाँ 70% कायम गरिएको हुन्छ। 70% सम्मको जग्गालाई चाहिँ कभर गरेर त्यहाँ घर बनाउन पाइन्छ। र यो नियम चाहिँ 250 मिटर स्क्वायर सम्मको जग्गाको क्षेत्रफल जुन छ त्यसको लागि मात्र हो। यदि तपाईँको अब 3 आनाको जग्गा छ भने त्यहाँ टोटल जग्गाको क्षेत्रफल भनेको 1026 जति स्क्वायर फिट हुन्छ र अब त्यहाँ घर बनाउँदा तपाईँले 70% सम्म म्याक्सिमम चाहिँ त्यति ओगट्न मिल्छ र त्यो भनेको 718 स्क्वायर फिट जति हुन आउँछ। यस्तै अब नक्सा पास गर्दा पालना गर्नुपर्ने अर्को नियम भनेको सेटब्याकको नियम। यो भनेको चाहिँ विशेष गरी छिमेकीको जग्गाबाट आफ्नो झ्याल ढोकाहरू राख्ने साइडमा छोड्नुपर्ने दूरी, खाली स्पेसलाई चाहिँ बुझिन्छ। र यसको दूरी भनेको रेसिडेन्सियल घरको लागि 1.5 मिटर अथवा 5 फिटसम्म हुन्छ मिनिमम। तर यदि अब छिमेकीको जग्गाको साइडमा झ्याल ढोका राख्नु छैन भने त्यहाँ चाहिँ पुरै वाल लगाएर यो दूरी छोड्नु चाहिँ पर्दैन। त्यस्तै अब बाटोको साइडमा पनि राइट अफ वेको लागि दूरी छोडिसकेपछि पनि एक्स्ट्रा त्यहाँ सेटब्याकको लागि छोड्नुपर्छ र यो राइट अफ वेको फेरि बुझ्नेछौँ। अहिलेलाई चाहिँ अब लोकल रोडहरू छ भने त्यस्तोमा रेसिडेन्सियल घर बनाउँदा 1.5 मिटर सेटब्याक छोड्नुपर्छ यो बाटोको साइडमा राइट अफ वे पछि पनि। र अब यदि त्यहाँ सटर राख्ने हो भने चाहिँ त्यो साइडमा तपाईँले 2 मिटर सेटब्याक छोड्नुपर्छ। र यो बाटोको साइडमा छोड्नुपर्ने सेटब्याक चाहिँ कस्तो खालको बाटो त्यसमा पनि फरक पर्छ। र यदि त्यहाँ हाइवे छ भने हाइवेको राइट अफ वे पछि पनि त्यहाँ सेटब्याक भनेको 6 मिटर छोड्नुपर्छ। त्यस्तै अब अर्को मापदण्ड भनेको राइट अफ वे अथवा यो बाटोको सडकको क्षेत्राधिकार। यो भनेको चाहिँ बाटोको चौडाइ कति राख्ने अथवा बाटोको जुन सेन्टर हुन्छ त्योबाट दुवैतिर कति दूरी छोड्ने यसलाई चाहिँ जनाउँछ। र अहिले धेरैजसो बाटोहरू चाहिँ कम्तीमा पनि 6 मिटर अथवा 18 फिटको बनाउने, गोरेटोलाई पनि बढाएर त्यति बनाउने भन्ने मापदण्ड छ। तर अब कतै कतै पहाडी तथा हिमाली जिल्लामा चाहिँ यसलाई 4 मिटर अथवा 13 फिटे बाटोसम्म पनि कायम गरिएको छ। त्यसैले अब तपाईँको जग्गाले छोएको बाटो चाहिँ 13 फिट अथवा कम छ भने तपाईँले कम्तीमा पनि 13 फिट पुर्याउनु पर्ने हुन्छ। अथवा तपाईँको अब त्यहाँ 18 फिट कायम भएको छ भने तपाईँले अब आफ्नो जग्गाबाट छोडेर त्यसलाई 18 फिट पुर्याउनु पर्ने हुन्छ। र यसरी अब त्यहाँ बाटोको क्षेत्राधिकार कति छ त्यो छोडिसकेपछि पनि त्यो बाटोको किसिम हेरेर अब कम्तीमा पनि अघि भने जस्तै 1.5 मिटर अथवा 5 फिट चाहिँ त्यहाँ अधिक फेरि सेटब्याक छोड्नुपर्छ। त्यस्तै अब नगरपालिकामा नक्सा पास गर्न पालना गर्नुपर्ने अर्को नियम भनेको फार अथवा फ्लोर एरिया रेसियो। यो भनेको चाहिँ तपाईँको बिल्डिङको टोटल क्षेत्रफल कति छ, सबै तलाहरूको क्षेत्रफल कति छ र अब त्यहाँ तपाईँको जग्गाको क्षेत्रफल कति छ, यो दुईटाको चाहिँ अनुपात, यसलाई चाहिँ अब फार भनेर बुझिन्छ। र यसको पनि भ्यालु भनेको फरक फरक हुन्छ। कतै अब 1.75 देखि लिएर 3.5 4 सम्म पनि यो फारको भ्यालु रहेको पाइन्छ। र अब यो काठमाडौँ महानगरपालिकामा फारको भ्यालु भनेको 2.5 कायम गरिएको छ। यसको मतलब यदि तपाईँको अब 1000 स्क्वायर फिटको एउटा प्लट छ, त्यति क्षेत्रफल भएको तपाईँको जग्गा छ भने त्यहाँ तपाईँले अब सबै तलाको क्षेत्रफल जोडेर अधिकतम म्याक्सिमम चाहिँ तपाईँले 2500 स्क्वायर फिट आउने गरी त्यहाँ विभिन्न तलाहरू निर्माण गर्न पाउनुहुन्छ। र यसो गर्दा तपाईँले अन्य सम्पूर्ण मापदण्डहरू पनि पालना गर्नुपर्छ। र त्यस्तै अब अर्को मापदण्ड भनेको भवनको उचाइ। अहिले काठमाडौँ महानगरपालिका साथै अब अन्य विभिन्न धेरै स्थानीय निकायहरूमा चाहिँ रेसिडेन्सियल बिल्डिङको म्याक्सिमम हाइट भनेको 17 मिटर हुन पाउने, त्यस्तै अब कमर्सियलको लागि 25 मिटर तोकिएको छ। र यो चाहिँ अब विभिन्न क्षेत्रहरूमा फरक पनि हुन सक्छ। यस्तै अब विभिन्न अन्य मापदण्डहरू जस्तै अब खोला नदी नालाहरूको यो किनारहरूको मापदण्ड, त्यस्तै गुठीको मापदण्ड अथवा यो राजकुलोको मापदण्ड अथवा अन्य यो सेप्टिक ट्याङ्क निर्माण गर्ने मापदण्ड, बाउन्ड्री वाल सम्बन्धी मापदण्ड, यस्तो सम्पूर्ण मापदण्ड बुझ्नको लागि चाहिँ तपाईँ अब स्किल सेवाले यही फागुन 15, 16 र 17 गते काठमाडौँको बुद्धनगरको क्वालिटी ब्याङ्केटमा आयोजना गर्न लागेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर तपाईँले त्यहाँ नगरपालिकाको इन्जिनियरसँगै तपाईँले चाहिँ यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। तपाईँले अब आफ्नै जग्गामा त्यहाँ नक्सा बनाउँदा के के मापदण्डहरू पालना गर्नुपर्छ, त्यहाँ चाहिँ अब कतिवटा दुई तिनवटा साइडमा बाटो छ भने तपाईँले कति दूरी छोड्ने, यस्तो सम्पूर्णको जवाफ चाहिँ तपाईँले त्यहीँ आएर पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले निशुल्क रूपमा रजिस्टर गरेर हाम्रो यो फेस्टमा भिजिट गर्न सक्नुहुन्छ।